ढुक्क हुनुहोला, सबै कण्ठ हुन्छ। सुरुमा छ नामिदाको खान्जी। कसरी लेख्ने त? नामिदा भने के हो? पानी हो नि, पानी। सो पानी जहाँ तरल पदार्थ भन्ने बित्तिकै यो खान्जी फुत फुत आइपुग्छ। यो खान्जी, यो चाहिँ सान्जुईको खान्जी हो, जहाँ पोखरी भन्नु पर्यो, समुद्र भन्नु पर्यो, ताल भन्नु पर्यो, यो खान्जी फुत्त आइपुग्छ। सो कण्ठ गर्नु होला, दुईटा धर्का, एउटा तलबाट लामो। सो यो खान्जी है त। अब नामिदा आँसु, आँसु भने पनि पानी हो। सो सुरुमा लेख्नुहोस् यो खान्जी, लेख्नुभयो। अब पछाडि मोदोरी मासको खान्जी लेखिदिनुहोस्। फर्किनु के, मोदोरी मासको, तपाईँ फर्की फर्किरुनु भयो क्या, यति पीडा छ तपाईँलाई। सो माथि एउटा धर्का सिधा, अनि यस्तो किसिमको तान्नुहोस्, फेरि यताबाट तान्नुहोस् र पछाडितिर तान्नुहोस्, यहाँ ठुलो ओकीको खान्जी बनाइदिनुहोस्। तपाईँले ठुल्ठुला आँसुका भल बगाउनु भयो, ठुलोको पनि खान्जी छ। सो यसलाई भन्छ नामिदाको खान्जी, नामिदाको खान्जी। यो मोदोरी मासको खान्जी पनि थाहा छैन भने तपाईँले रुने ठाउँ खोज्दै हुनुहुन्थ्यो, खोज्दै हुनुहुन्थ्यो, एउटा पार्किङतिर जानुभयो, जापानमा पी लेखेको ठाउँ पार्किङमा जानुभयो, त्यसपछि यहाँ चाहिँ आँसुका ठुल्ठुला भल बगाउनु भयो। सो यो हो नामिदाको खान्जी। कण्ठ भयो, इक्जाममा आउन बित्तिकै कसम लाउनुहुन्छ यसैमा। ओके, त्यसो भए अर्को खान्जी, अर्को हेर्नुहोस् त नौको खान्जी। नौ भनेको ब्रेन, हाम्रो दिमाग है त। सो यसमा के खान्जी आउँछ त भन्नुहुन्छ भने चाहिँ यस्तो खान्जी आउँछ क्या, चुकीको चन्द्रमाको जस्तो खान्जी आउँछ। खासमा यो चन्द्रमाको खान्जी चाहिँ होइन है त। फेरि यो चाहिँ कहाँबाट आयो त भन्नुहुन्छ भने निको मासुको खान्जीबाट आएको बनेको हो यस्तो। अब मासुको खान्जी दिमागमा किन भन्नुहुन्छ भने यो चाहिँ शरीरको पार्टहरूमा चाहिँ यस्तो खान्जी आउँछ क्या है त। शरीरको हाम्रो पार्ट जस्तो फोक्सो भयो, जस्तो कम्मर भयो, जस्तो पाखुरा भयो, सो त्यहाँ चाहिँ तपाईँले यस्तो किसिमको खान्जी देख्नुहुनेछ। अब पछाडि के हुन्छ त भन्नुहुन्छ भने पछाडि चाहिँ 1 2 3 विभिन्न कुराले चाहिँ हाम्रो दिमाग भरिएको छ। एउटा परिवारको कुरा हुनसक्छ, एउटा ऋणको कुरा हुनसक्छ, एउटा चाहिँ अब आफ्नो प्रेमको कुरा हुनसक्छ। सबै कुराले हाम्रो दिमाग भरिएको छ। सो त्यही बनाउनुहोस्, तीनवटा चिज बनाउनुहोस्। माथि बनाइसकेपछि तपाईँले यो सबै चिज चाहिँ कस्तो चलिरहेको छ त? नराम्रो चलिरहेको छ, इन्टु गराइदिनुहोस्, अथवा मे पनि भन्ने सम्झिन सक्नुहुन्छ काताकानाको, अथवा इन्टु भन्ने सम्झिन सक्नुहुन्छ। अब यो हाम्रो दिमागको कटौराभित्र छुपाइदिनुहोस्। सो यो हो नोको खान्जी। सजिलोसँग लेखौँ, कस्तो लेख्ने रे? यस्तो, त्यसपछि तीनवटा चिज, त्यसपछि यहाँ मे जस्तो अथवा इन्टु, अनि यो दिमागको कटौरा। सो यो दिमागको कटौरामा यो सबै कुराले चाहिँ भरिएको छ, राम्रो चलिरहेको छैन, बिचमा इन्टु छ भन्ने याद गर्नु होला है त। सो यो हो नोको खान्जी। अर्को हेर्नुहोस् त कुयासी। कुयासी भनेको मन खिन्नो हुनु, एकदम रिग्रेट हुनु भने जस्तो के। यानुसान्नी इत्यन तारिनाको ते कुयासी भन्न सक्नुहुन्छ। एक पोइन्ट मात्रै नपुगेर कस्तो कुयासी भयो, मन खिन्न भयो भनेको क्या। सो कुयासी, त्यसको लागि चाहिँ बुझ्नुपर्ने हुन्छ पहिला यो खान्जी। यो के को खान्जी हो भन्नुहुन्छ भने जहाँ जहाँ फिलिङ्सको कुरा हुन्छ, जहाँ जहाँ चाहिँ इमोसनको कुरा हुन्छ, माइन्डको कुरा हुन्छ, त्यहाँ त्यहाँ चाहिँ यस्तो किसिमको खान्जी टुप्लुक्क आइपुग्छ। अघि हामीले भनेका थियौँ नि, जहाँ जहाँ पानीको कुरा हुन्छ त्यहाँ चाहिँ यस्तो आउँछ भनेर। सो जहाँ जहाँ फिलिङ्सको इमोसनको कुरा हुन्छ त्यहाँ चाहिँ यस्तो खान्जी आइपुग्छ। अब यो खान्जी आयो कहाँबाट भन्नुहुन्छ भने यो खान्जी चाहिँ कोकोरोको खान्जीबाट आएको, कोकोरोको। ल हेर्नुहोस् त, यो मेटिदिनु हो भने उस्तै उस्तै देखिन्छ है त। सो लेखौँ कुयासीको खान्जी, एकदम सजिलो छ। सुरुमा यो बनाउनै पर्यो अब कुयासी मन खिन्न भनेपछि होइन। सो त्यसपछि पछाडि चाहिँ तपाईँको खिन्न मन चाहिँ माइनिची भयो भन्ने सम्झिनुहोस् क्या। माइनिचीको खान्जी त जान्नुहुन्छ नि, माईको खान्जी। सो त्यही लेखिदिने हो क्या पछाडि, यस्तो बनाइदिनुहोस्, त्यसपछि यस्तो यस्तो। सो यो माईको खान्जी भयो नि त, यो माइनिची त पढ्नु भएको छ नि एन फोरतिर। सो त्यही सम्झिनुहोस् के। सो एभ्रिडेको त्यो माईको खान्जी चाहिँ पछाडि हुनु पर्यो, अगाडि यो हुनु पर्यो है त। ओके, अर्को छ नायामी। नायामी भनेको पनि पिर, चिन्ता। अब यो पिर चिन्ता पनि मनको कुरा हो। कुन खान्जी आउनु पर्यो त? कुन खान्जी आउनु पर्यो? के यो पानीको खान्जी आउनु पर्यो? होइन, खान्जी आउनु पर्यो यसको, यो खान्जी आउनु पर्यो है त। अब चाहिँ यो दिमागको खान्जी जुन थियो नि पछाडिपट्टि, त्यसैलाई ल्याएर पछाडि सर्लक्क राखिदिनुहोस् क्या। पिर चिन्ता त्यही दिमागबाटै हुने त हो नि, मन र दिमागबाटै त हो नि। सो मनको यो भइहाल्यो। अब दिमागलाई पछाडि ल्याएर राखिदिनुहोस्, दिमागलाई राखिदिनुहोस्। तीनवटा माथि थिए विभिन्न कुराले भरिएको, अनि इन्टु भएको थियो सबै, अनि यहाँ कटौरा थियो। सो बुझ्नुभयो, यो नौको खान्जी र मनको खान्जीलाई टक्क मिसाइदिने हो भने पिर र चिन्ता भइहाल्यो। बुझ्नुभयो? नायामीको खान्जी यति सजिलो छ। नायामीको खान्जी म अहिले लास्टमा सोध्छु है, बार बार भनिराखेको छु। सो त्यसपछि अर्को छ कोही। कोही बितो भन्नुहुन्छ नि, कोही बितो प्रेमिका। सो त्यो कोही मायाको खान्जी चाहिँ, कोहीको खान्जी चाहिँ कसरी लेख्ने होला त? मैले सम्झिने तरिका सिकाउँछु है त।
सानो धर्को बनाउनुहोस्, त्यसपछि सिधा धर्का तान्नुहोस्, तानिसकेपछि खुट्टो बाङ्गो बाङ्गो बनाउनुहोस्, एउटा चाहिँ सर्लक्क यसरी माथितिर छट्के खुट्टो बनाउनुहोस्, अनि यतापट्टि एउटा धर्का तानिदिनुहोस्, यतापट्टि एउटा धर्का तानिदिनुहोस्। अब तल कोकोरोको खान्जी बनाइदिनुहोस्, मनको खान्जी बनाइदिनुहोस्, कोकोरोको खान्जी बनाइदिनुहोस्। सो यो हो कोही बितोको खान्जी, सरी बितो भन्नाले हितोको खान्जी, कोही बितो यो भयो, यो चाहिँ कोहीको खान्जी मात्रै है त। सो अब सम्झिने कसरी त भन्नुहुन्छ भनेपछि हेर्नुहोस् त, यो माथिको यो चाहिँ आखाइको रेडको खान्जी जस्तो छ, रातोको खान्जी के, रातोको है त, यो हो रातोको खान्जी। अब यो तलको मनको कोकोरोको खान्जी, रेड हर्ट भन्ने सम्झिनुहोस् न, रातो मुटु, कोही बितो प्रेमिका, रातो मुटु भन्ने सम्झिनुहोस्। अब साँच्चीकै रातैको खान्जी त होइन, फेरि यो माथिको अलिकति फरक छ होइन, यति मात्रै छ। सो यति सम्झिनु होला, यति सम्झिनु हो भने जे होस् काम गर्छ। कोही बितो एक्जाममा आयो भने सर्लक्कै यही हो 100% भनेर लाउन सक्नुहुन्छ, बुझ्नुभयो? कोही बितोको खान्जी, बितो आउनलाई पछाडि हितो आउनु पर्यो है त, कोही बितोको खान्जी भइहाल्यो। अब अर्को हेरौँ आईको खान्जी। आई भनेको लभ, माया, एकदम डिप लभ, जस्तो बुवा आमाले हामीलाई गर्ने माया। सो त्यो आईको खान्जी कसरी लेख्ने होला त? एउटा डाँडाबाट चाहिँ हामीलाई चाहिँ तीनवटा मिसाइल आयो हामीलाई अट्याक गर्नलाई, हाम्रो मुटुलाई अट्याक गर्नलाई तीनवटा मिसाइल, 1 2 3, बुझ्नुभयो? अब चाहिँ त्यसलाई प्रोटेक्ट गर्नलाई चाहिँ एउटा छतभित्र लुकाइयो हामीलाई, माया गर्ने मान्छेले हामीलाई छतभित्र लुकायो। यो त छत हो, माथिबाट मिसाइल आइराखेका छन्। सो छतभित्र हाम्रो मुटुलाई राखियो। मुटु भन्नाले यो कोकोरोको खान्जी, कोकोरो खान्जी राखियो। अब त त्यो मिसाइलले हामीलाई लाग्दैन, सेफ छौँ हामी, किनभने माया गर्ने मान्छेले यति त गर्न सक्छ है त। सो कसले गर्यो माया, यत्रो काम कसले गर्यो त भन्नुहुन्छ भने तारा प्रसादले। काताकानाको ता लेखिदिनुहोस्, ता लेखिदिनुहोस्, काताकानाको तारा देवी, तारा प्रसादले यति धेरै माया गर्नुभयो हाम्रो लागि। जब यो कुरा बाहिर आयो नि, उहाँको छाती गर्वले फुल्ला भयो, तलसम्म तानिदिनुहोस्। सो यो हो आईको खान्जी, आई मायाको खान्जी। कस्तो रे? अब एकैचोटिमा लेख्न सक्नुहुन्छ। डाँडाबाट तीनवटा मिसाइलहरू आइराखेका थिए सर, त्यसपछि हामीलाई प्रोटेक्ट गर्नलाई एउटा छतभित्र राखियो, त्यहाँ हाम्रो मुटु राखियो सर। अनि त्यसपछि कसले हो त? ता सर, काताकानाको ता यो बाहिरसम्म आएको हुनु पर्यो है त। सो उहाँले चाहिँ हामीलाई यति माया गर्नुभयो। यो हो आईको खान्जी। आईको खान्जी इक्जाममा आयो भने अब मिस्टेक हुन्छ त? 100% हुँदैन होइन। अर्को छ खानासीको खान्जी। खानासी भनेको चाहिँ दुःख, पीडा, स्याड भनेको के? स्याड भनेको, खानासी भनेको स्याड, दुःख भनेको के हो? खानासी देश भन्न सक्नुहुन्छ। सो खानासीको खान्जी कसरी लेख्ने त? ल हेर्नुहोस्, एउटा घरमा पहिला 6 भाइ रहेछन्, 6 भाइ, 1 2 3 4 5 6 भाइ यसरी बसेका रहेछन्। जब उनीहरू छुटा भए उनीहरूको मन फाट्यो है त, तीन तीन भाइ छुटा छुटै बस्न थाले। अब 3 भाइ यता बस्न थाले, 3 भाइ यता बस्न थाले, उनीहरूको मन कोकोरो फुट्यो। सो यो हो खानासीको खान्जी। ओके, आउनुहोस् अब कति मिलाउनुहुन्छ तपाईँको इक्जाम गरौँ है त। सरी तपाईँको होइन, मेरो इक्जाम गरौँ, मैले कति कुरा राम्रोसँग सिकाएको छु है त। सो म सुरुमा एउटा खान्जी लेख्छु, त्यो खान्जी के को हो तपाईँहरूले भन्नुपर्ने है त। So okay, then कोरे ओके, यो के को खान्जी हो? Wow, congratulation. Okay, नामिदाको खान्जी है त, आँसुको खान्जी। अनि धेरै ठुल्ठुलो रुनु भएको थियो तपाईँ, सो नामिदाको खान्जी। सो अर्को खान्जी लेख्छु है त, अर्को खान्जी लेख्छु, यस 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 यस, अनि मुटु। ओके, यी मध्ये के को खान्जी हो यो? मैले रेड हर्ट पनि भनेको थिएँ, रातो मुटु पनि भनेको थिएँ। के को खान्जी हो त? खानासी, आई, कोही, नाम के अरे नायामी, कुयासी, के को खान्जी हो त यो? यस, कतिपयले मिलाउनु भयो, कतिपय कन्फ्युज हुनुभयो। सो यो हो कोही बितोको कोहीको खान्जी, कोही बितोको कोहीको खान्जी। मैले रातो मुटु भनेको थिएँ है त, यस्तो हो भने रातोको खान्जी हुन्छ। त्यसैले डाँडाबाट मिसाइल आएको, प्रोटेक्ट मुटु हाम्रो तारा। सो के को खान्जी हो यो? यो के को खान्जी हो त? यस, तपाईँहरू धेरैले मिलाइसक्नुभयो, यो खान्जी हो आईको खान्जी, लभको खान्जी है त। Very good, very good, very good. अनि यो 6 भाइ छुट्टेको के को खान्जी हो त? यो के को खान्जी हो त?
सो भेरी गुड है त। यो खान्जी हो खानासी, स्याडको खान्जी हो है त। ओके साथीहरू, म पास भइसकेँ, तपाईँहरू पनि पास हुनुहोला। बाई।